आज मिति 2082 साल पौष महिनाको 13 गते आइतबार, तदनुसार डिसेम्बर 28 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार, म स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेसका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल पौष महिनाको 13 गते आइतबार, तदनुसार डिसेम्बर 28 तारिक 2025। आज कुनै पनि त्यस्तो शुभ साइत परेको छैन। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो। पौष शुक्ल पक्ष अष्टमी तिथि 1 घडी 30 पला बिहान 7:31 रहनेछ र तत्पश्चात नवमी प्रारम्भ हुनेछ। नवमी तिथि 56 घडी 55 पलाको रहेको छ, जो भोलि बिहान 5:41 रहनेछ र तत्पश्चात दशमी प्रारम्भ हुनेछ। रेवती नक्षत्र 52 घडी 49 पला भोलि बिहान 4:03 रहनेछ र तत्पश्चात अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै बरियान योग रहेको छ 1 घडी 22 पलाको, तत्पश्चात परिघ योग रहेको छ 54 घडी 34 पलाको। बालवकरण 29 घडी 18 पलाको रहेको छ भने सूर्य धनु राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज मीन राशिमा रहेका छन्, जो भोलि बिहान 4:03 रहनेछ र तत्पश्चात भने चन्द्रमा मेषमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6:55 देखि 8:12 उद्वेग बेलाको समय रहनेछ भने बिहानको 8:12 देखि 9:30 चर बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:30 देखि 10:57 लाभ बेलाको समय रहनेछ भने बिहानको 10:57 देखि 12:05 अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 12:05 देखि 1:23 काल बेलाको समय रहनेछ भने दिनको 1:23 देखि 2:40 शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:40 देखि 3:58 रोग बेलाको समय रहनेछ भने दिनको 3:58 देखि साँझको 5:15 उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। कृपया अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य गरिदिनुहुनेछ र च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेसका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए यहाँले आफ्नो समस्याको समाधान पनि सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा बिहानसम्म मीनमा रहेकाले तपाईँलाई भावनात्मक बनाउन सक्छ आज। त्यसपछि भने आफ्नै राशिमा प्रवेश गर्दा आत्मबल, नेतृत्व र निर्णय क्षमता तीव्र हुने देखिएको छ। गुरुको मिथुनको स्थितिले भने विचार, संवाद र योजनामा स्पष्टता प्रदान गर्नेछ। काममा नयाँ सुरुवातको पनि सङ्केत आज तपाईँलाई मिल्नेछ। कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रै रहनेछ। हतारमा भन्दा विवेकमा निर्णय गर्नु राम्रो हुनेछ। आजको साहस भोलिको सफलता हो। साहसी भएर अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक र सामाजिक पक्ष सुदृढ रहने योग परेको छ। मित्र सहयोग र सामूहिक कामबाट आज लाभ मिल्ने खालको योग रहेको छ। चन्द्र परिवर्तनपछि खर्चतर्फ भने ध्यान जान सक्छ र खर्च बढ्न सक्ने पनि देखिएको छ। अनावश्यक खर्च रोक्नु आज तपाईँको लागि बुद्धिमानी हुनेछ। संयमले नै स्थायित्व प्रदान गर्दछ। संयमित भएर अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन गुरु तपाईँको राशिमा भएकाले ज्ञान, संवाद र निर्णयमा आज चमक देखिनेछ। पेशागत उन्नतिको सङ्केत पनि आज बलियो छ। चन्द्रको परिवर्तनले आकस्मिक सोच भने परिवर्तन गराउन सक्छ तपाईँलाई। आफ्ना शब्दको प्रभाव बुझेर बोल्नु राम्रो हुनेछ आज। सही विचार नै सबैभन्दा ठूलो पुँजी हो, तसर्थ आफ्नो विचारलाई स्पष्ट गरेर अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन धर्म, शिक्षा र दीर्घकालीन योजनामा शुभ सङ्केतहरू मिल्नेछन्। बिहानसम्म भावनात्मक उतार चढाव भए पनि दिन चढ्दै गएपछि बिस्तारै तपाईँमा स्पष्टता आउँदै जानेछ र पुराना मित्रहरूसँग भेट पनि हुने खालको योग रहेको छ। अतीत होइन भविष्यतर्फ ध्यान दिनुहोस्, तर विश्वासले नै बाटो खोल्दछ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन रहस्यमय विषय, अनुसन्धान र आत्मविश्लेषणतर्फ आज तपाईँको आकर्षण बढ्ने खालको योग परिरहेको छ। आर्थिक लेनदेनमा सावधानी आवश्यक छ। आज गोप्य कुरामा सतर्कता अपनाउनु होला। आज आत्मचिन्तन नै आत्मशक्तिको मूल हो, तसर्थ आत्मचिन्तन गर्न आवश्यक देखिएको छ आजको दिन सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन दाम्पत्य र साझेदारीमा सुधार आउने खालको योग परिरहेको छ। चन्द्रमाको राशि परिवर्तनले भने सम्बन्धमा नयाँ ऊर्जा ल्याउनेछ र नयाँ सम्बन्धहरू कायम गर्न पनि यसले सहयोग गर्ने देखिएको छ। संवादमा स्पष्टता राख्नुहोला। सहकार्यबाट नै आज समृद्धि सम्भव छ। सहकार्य गरेर अगाडि बढ्नु आज लाभदायी हुनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यस्थलमा जिम्मेवारी बढ्ने सङ्केत मिल्नेछ। स्वास्थ्यप्रति सचेत रहनुहोला। विशेष गरेर खानपानमा ध्यान दिनु राम्रो हुनेछ। योग परिवर्तनले कामको दबाब पनि आज बढाउन सक्छ। ग्रहहरूको जो परिवर्तनको योग परिरहेको छ। काम र विश्रामको सन्तुलन राख्न सक्दा आजको दिन ठिकठाकै रहनेछ। अनुशासनले नै सफलता सुनिश्चित गर्दछ, तसर्थ अनुशासित भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सन्तान, शिक्षा र सृजनात्मक क्षेत्रमा शुभ योग परिरहेको छ। प्रेम र भावनात्मक पक्ष आज सबल देखिएको छ। अहङ्कार होइन, समझदारी अपनाउनु आज तपाईँको लागि राम्रो हुनेछ। प्रेम र धैर्य सबैभन्दा ठूलो शक्ति हुन्। प्रेम र धैर्यलाई कायम गर्नुहोला। आजको दिन फलदायी रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य तपाईँको राशिमा भएकाले आत्मविश्वास र नेतृत्व क्षमता बढाउने खालको योग परिरहेको छ। पारिवारिक विषयमा ध्यान दिनुपर्ने समय हो आज। परिवारको लागि अलिकति समय छुट्याउनु राम्रो हुनेछ र आजको समय तपाईँले केही समय परिवारको लागि पनि छुट्याउनुहोला। आत्मबल जाग्यो भने मार्ग आफै खुल्दछ, तसर्थ आत्मविश्वासका साथमा अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन लेखन, अध्ययन र यात्राको योग परिरहेको छ। भाइ बहिनी वा नजिकका व्यक्तिसँग आज सहकार्य गर्दा फलदायी रहनेछ। सहकार्यले आज तपाईँलाई लाभ मिल्ने खालको योग परिरहेको छ। सूचनाको सत्यता भने आज जाँच्नुहोला। तपाईँले प्राप्त गर्दै गरेको सूचना सही छ कि छैन जाँचेर मात्रै अगाडि बढ्नु राम्रो हुनेछ। निरन्तर प्रयासले नै लक्ष्य भेटिनेछ, तसर्थ प्रयासलाई भने निरन्तरता दिन सक्दा आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि आजको दिन आर्थिक पक्षमा केही सुधारका सङ्केतहरू मिल्नेछन्। नयाँ आम्दानीका स्रोतहरू पनि आज मिल्नेछ तपाईँलाई र व्यापार बिजनेसको क्षेत्रमा राम्रै लाभ मिल्ने खालको योग परिरहेको छ। दीर्घकालीन योजना बनाउनुहोस्, आज राम्रो हुनेछ। सही योजना नै सुरक्षित भविष्य हो। योजनाबद्ध ढङ्गले अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि अर्थात् 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन बिहानसम्म चन्द्र तपाईँको राशिमा रहेर संवेदनशीलता बढाउन सक्ने देखिएको छ। त्यसपछि मेषमा प्रवेश गरे पश्चात भने नयाँ उत्साह चन्द्रमाले तपाईँलाई प्रदान गर्नेछ। आत्मविश्वास पनि बढ्ने खालको योग परेको छ। हीनता होइन, आत्मविश्वासलाई अपनाउन सक्नुभयो भने आजको दिन राम्रै रहनेछ। नयाँ सुरुवात सधैँ सम्भावनाले भरिएको हुँदछ। नयाँ नयाँ कोणबाट वस्तुहरूलाई हेरेर हरेक पटक त्यही नवीन ऊर्जाका साथमा काम गर्न सक्दा आजको दिन फलदायी रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश तपाईँले प्रदान गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोला। कृपया भिडियोलाई एक लाइक भने अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन, एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी समयमै प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, अध्ययन अध्यापन र विदेश यात्राको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा कुनै जिज्ञासा भए जिज्ञासालाई पनि निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।